सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी काल पक्षको बारेमा कुरा गर्नेछौँ। काल पक्ष भावकरण र अकरण सम्बन्धी कुरा गर्नेछौँ। हामीहरूलाई प्रश्न नम्बर 8 मा आउने गर्दछ। प्रश्न नम्बर 8 मा हामीहरूलाई के आउँछ, कालको बारेमा आउँछ कि वाच्यको बारेमा लेख भन्ने आउँछ। हामीले लेख्दाखेरि सबैभन्दा पहिले काललाई परिवर्तन गर्न लागि त्यसको लागि सूत्रहरू थाहा पाउनु पर्ने गर्दछ। सामान्य भूतकालमा फरक फरक क्रियापदको प्रयोग गरी आफ्नो मातृत्वको बारेमा 4 वाक्य अनुच्छेदमा लेख्नुहोस् भनेको छ। एक अनुच्छेदमा लेख्नुहोस्। सामान्य भूतकालको फर्मुला चाहिँ के हो भने सूत्र धातु प्लस ए यो यौ हुन्छ। अब सिम्पलमा मैले भन्नुपर्दा, तपाईहरुलाई सिकाउनु पर्दा पूर्णमा एकाएकी, एकाएकी अपूर्णमा तैदै, सामान्यमा केही न केही, यही सूत्र थाहा पाउनु पर्यो। यही सूत्र थाहा पाएपछि पूर्णमा एकाएकी, अपूर्णमा तैदै, सामान्यमा केही न केही भन्ने कुरा थाहा पाएपछि पूर्णमा चाहिँ के लगाइन्छ, एकाएकी भन्ने लगाइन्छ, अपूर्णमा चाहिँ तैदै लगाइन्छ, अनि सामान्यमा केही न केही। अब सामान्य पूर्ण हामीहरूको सामान्य भूत छ भनेपछि ए यो यो लाउँछौँ भनेपछि, अब सामान्य हामीहरूको वर्तमान छ भनेपछि छ छ लाउँछौँ हामीहरूले। अब हामीहरूको के छ छन् भन्ने लगाइन्छ, सूत्र धातु प्लस छ छन् छौँ भनेर। अनि यसै गरी हामीहरूको भविष्यतकालमा सामान्य भविष्यतकालमा छ भने सूत्र धातु प्लस ने छ ने छु नेसस लगाइन्छ। हो यसरी नै हामीले सूत्र धातु प्लस थाहा पायौँ भनेपछि चारवटा वाक्यमा परिवर्तन गर्न सकिन्छ, निकै नै सजिलो हुन्छ। अर्को ख नम्बरको कुरा गरौँ, वाच्य। वाच्य परिवर्तन गर्नको लागि आमाद्वारा भाइ बोलाइयो। यहाँ के भनेको छ, आकाशमा जुन तारा देखियो, पुलिसद्वारा चोर समातियो, बुबाद्वारा औषधि खाइन्छ। अब हामीहरू के छ, वाच्य परिवर्तन गर्दाखेरि हामीले द्वारा र बाट थपिएको छ भने त्यो चाहिँ कर्मवाच्य हो। त्यो कर्मवाच्यलाई चाहिँ हामीहरूले भाववाच्य, कर्मवाच्य र सरलवाच्य तिनवटा वाक्य हुन्छन्, वाच्य हुन्छन्। ती वाच्यमा हामीहरूले चाहिँ कर्मवाच्यलाई हामीहरूले परिवर्तन गर्नु पर्यो। यहाँ द्वारा र बाटोलाई हामीहरूले परिवर्तन गर्नु पर्यो र यहाँ इयोलाई लास्टमा ई प्रत्यय लागेको हुन्छ, त्यो ई प्रत्ययलाई पनि घटाउनुपर्छ। अब हामीहरूले के भनेको छ भनेपछि कर्तिवाच्य, हामीले सरी सरल वाच्य भनेको थियो, सरल वाच्य होइन सरल वाक्य हुन्छ, सरल चाहिँ वाक्य हो। तर चाहिँ अब हामीले यहाँ कर्मवाच्य र भाववाच्यमा दिएको कुरालाई चाहिँ हामीहरूले के गर्नुपर्छ, कर्तिवाच्यमा चेन्ज गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ। आमाद्वारा भाइ बोलाइयो, आमाले भाइलाई बोलाउनु भयो, सिद्धियो। किनभने यहाँ इयोलाई हटाइम, प्रत्यय अन्त्यमा क्रियापदमा लागेको इलाई हटाइदिउँ, अगाडि द्वारा र बाटोलाई हटाइदिउँ। आकाशमा जुन तारा देखियो, आकाशमा जुन तारा देखिए, देखिए भन्ने देखिन्छ, हो त्यो देखिएमा यी लागेको हुन्छ, आकाशमा जुन तारा देखिन्छन्, ल यति भयो, सिद्धियो। पुलिसद्वारा चोर समातियो, पुलिसले चोर समात्यो, यति पनि सिद्धियो। यी लास्टमा अन्त्यमा लागेको यीलाई हटाइदिने अनि अगाडि लागेको द्वारा र बाटोलाई हटाइदिने, यसरी लेख्न सक्छौँ। अर्को के भन्छ, इच्छार्थक पदको क्रियापदको प्रयोग गरी आफ्नो गाउँठाउँको बारेमा चारवटा वाक्यमा प्रयोग भन्नुहोस्। इच्छार्थक खाओस्, जाओस्, लाओस् भन्ने यस्ता किसिमका प्रयोगहरू सब अन्त्यमा क्रियापदमा प्रयोग गरेर हामीहरूले गराउन सक्छौँ। यो नै निकै नै सजिलो हुन्छ। अनि अर्को कुरा के गरेको हुन्छ भने कुनै पनि अब वाक्य परिवर्तन गर्ने भनेको हुन्छ, कहिले वाक्य परिवर्तन गर्दाखेरि हामीहरूले के गर्नु थाहा पाउनुपर्छ भनेपछि त्योभन्दा पहिले हामीले करण अकरणको बारेमा कुरा गरौँ। अब करण अकरणको कुरा गर्नुपर्दा यहाँ के भनेको छ, यता कुन क्वेसन देखेको थिएँ मैले, तल दिएको अनुच्छेदबाट वाक्यमा करणमा परिवर्तन गरी पुनर्लेखन गर्नुहोस्। ऊ कहिले गृह कार्य गर्दैनन्, उसले सधैँ गृह कार्य गर्छ, कहिलेको ठाउँमा सधैँ लेख्नु पर्यो। उसको त्यो बानी धेरै मन पर्दैन, उसको त्यो बानी धेरै मन पर्दैन, उसको त्यो बानी धेरैलाई मन पर्छ, त्यो धेरै नजरमा ऊ धेरैको नजरमा राम्रो छैन, ऊ सबैको नजरमा राम्रो छ भन्ने लेख्नु पर्यो, या धेरैको नजरमा राम्रो छ लेख्नु पर्यो। शिक्षकले उसलाई माया गर्नुहुन्न, शिक्षकले उसलाई माया गर्नुहुन्छ। यो चाहिँ अकरण र करण सिम्पल बच्चाले पनि मिलाउँछ। यति गरेपछि तपाईँहरूले प्रश्न नम्बर 8 मा जान्न सक्नुहुन्छ। सबैभन्दा पहिले जान्नको लागि कालको बारेमा थाहा पाउनु पर्यो। काल र पक्ष तिनीहरूको कालवटा हामीहरूले कसरी लेख्न सकिन्छ भने चाहिँ पूर्ण सामान्य वर्तमान, पूर्ण वर्तमान, अपूर्ण वर्तमान भन्ने तिनवटा भयो। अनि हामीहरूको भूतमा सामान्य भूत, पूर्ण भूत, अपूर्ण भूत अनि अभ्यास भूत र अज्ञात भूत पाँचवटा भयो। अनि सामान्य भविष्य, पूर्ण भविष्य र अपूर्ण भविष्य भनेर यसै गरी हामीले पाँचवटा तीन तीनवटा गरेर हामीहरूले यो कालहरूको बारेमा थाहा पाउनुपर्छ। त्यसरी यो चाहिँ गर्न सकिन्छ। प्रश्न नम्बर 8 यसको गर्नको लागि सबैभन्दा पहिले आफूले जान्नु पर्यो काल र पक्ष, तिनीहरूको सूत्र जान्नु पर्यो। यति जानेपछि गर्न सकिन्छ। प्र्याक्टिस गर्नुहोस्, प्र्याक्टिस गरेपछि जानिन्छ। कस्तो लाग्यो भिडियो? च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। यति गरेपछि तपाईँहरूले बुझ्न सक्नुहुन्छ। अब यहाँ भनेको छ आज्ञार्थक क्रियापदको प्रयोग गरी आफ्नो मेल्ने साथीलाई सुझाव दिँदै 4 वाक्यमा अनुच्छेद लेख्नुहोस्। अब आज्ञार्थक भन्छ आज्ञा दिने कसैलाई के, खा जा ला भन्ने यस्तै आज्ञार्थकको प्रयोग गरी आफ्नो मिल्ने साथीलाई सुझाव दिँदै चारवटा वाक्यमा आज्ञा पनि अब आफूभन्दा सानो उमेरका छन् भने त्यसलाई हामीले निम्न आधारमा आज्ञा दिनुपर्छ। अनि अरूलाई पनि अलिकति ठुलो आदरको प्रयोग गर्नुपर्छ क्या यसमा। अब आफूभन्दा सानो छ भने निम्न दिनु पऱ्यो, आफू सँगसँगै चाहिँ सामान्य छ भने हामीहरूको सामान्य आदर दिनु पऱ्यो, ठुलो छ भने तपाईँ भनेर अलिकति रेस्पेक्ट दिनु पऱ्यो, त्यसरी लेख्न सकिन्छ। अब साथीलाई भनेपछि त हामीले सामान्य आदरमा लेख्न सक्छौँ यो आज्ञार्थक। कस्तो लाग्यो भिडियो? मन परे च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै किसिमका भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानलमा सधैँ बनिरहनुहोला, हाम्रो च्यानललाई भिजिट गर्नुहोस्। यस्तै किसिमका नयाँ नयाँ भिडियोहरू पनि छन् नेपालीमा ए प्लस ल्याउनको लागि। यसमा नेपाली यही च्यानलमा भएको प्लेलिस्टमा गएर सम्पूर्ण भिडियो हेर्नुहोला, तपाईँको अवश्य ए प्लस आउन सक्छ है त।